नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अलंकार पदकहरूको नाकमा कालो पोतेको टिप्पणी गरेका छन्। सातौं संविधान दिवसको अवसरमा आइतबार एमाले गरेको कार्यक्रममा ओलीले संविधान दिवसका दिन शहीदका सन्तान आमा बाबुहरूले गर्व गर्न पाउनुपर्ने र घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने बताए। तर सरकारले कसैको बा त कसैका श्रीमतीलाई मान पदवी दिएको भन्दै उनले भने, आज बाबुको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। बाहिर म पदको भोको होइन, जनताका लागि हुँ भन्नेहरूले मौका पाउँदा आफ्नालाई मात्र हेरेको उनले बताए। ओलीले अघि भने, अलंकार पदक विभूषणहरूको नाकमा कालो पोतेको ती विभूषणहरूले लज्जा मानेको हेर्नुस् त। उनले अघि भने, जलाइराखेका छन् आज मान पदवीहरू, क्या घाँटीमा पुगिने भए बा? बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। आफ्नो सरकार विरुद्ध खोइरो खन्ने पत्रकारहरूलाई ठूला ठूला पदक दिएको उनले बताए। झगडियाहरू सम्मानित तथा नाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित, दुई चारजना छुटेको जस्तो लाग्यो, किन छोडेको होला? ओलीले अघि भने, मुद्दा जिताइदिने हराइदिने सम्मानित। यो सबैका लागि लज्जाजनक भएको र यसको इतिहासले निर्मम मूल्याङ्कन गर्ने उनले बताएका छन्। फरक प्रसङ्गमा लोकप्रिय stand up comedy reality show Comedy Champion season 2 को उपाधि भरतमणि पौडेलले जितेका छन्। शनिबार राति भएको ग्रान्ड फिनालेमा ताप्लेजुङका पौडेलले सबैभन्दा बढी भोट पाएर कमेडी च्याम्पियन 2 को उपाधि जितेका हुन्। उपाधिसँगै उनले कार र 25 लाख रुपैयाँ नगद पुरस्कार जितेका छन्। विभिन्न चरण हुँदै भरतमणिसँगै सिक्किमका विकी अग्रवाल र गोर्खाका सन्तोष थापा फाइनलमा पुगेका थिए। उपाधि जितेका भरतमणि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको क्यारिकेचर गरेपछि दर्शकको नोटिसमा परेका थिए। त्यस्तै उनले सेमिफाइनलमा पूर्व युवराज पारस शाहको क्यारिकेचर गरेका थिए, जुन प्रस्तुतिबाट निकै तारिफ पाएका थिए। उनी कमेडी च्याम्पियनमा 7 पटकसम्म पर्फर्मर अफ the round बनेका थिए। यसको पहिलो सिजनबाटै निर्णायकमा हास्य कलाकार सन्तोष पन्त, मनोज गजुरेल, अभिनेत्री ऋचा शर्मा र चलचित्र निर्देशक प्रदीप भट्टराई थिए भने सोलाई रिमा विश्वकर्माले होस्ट गर्दै आएकी थिइन्। कमेडी च्याम्पियनको पहिलो सिजनमा हिमेश पन्त विजेता बनेका थिए। दर्शकवृन्द, पूर्व युवराज्ञी हिमानी शाह जनकपुर धाम आइपुगेकी छन्। हिमानी ट्रस्टले सोमबार आयोजना गर्न लागेको कार्यक्रममा सहभागी हुन उनी जनकपुर आएकी हुन्। ट्रस्टले कन्या मावि स्कुलमा खानेपानी सम्बन्धी सामग्री वितरण गर्ने कार्यक्रम राखेको छ। आइतबार साँझ हिमानीले जानकी मन्दिरमा विशेष पूजा पनि गरेकी छन्। दर्शकवृन्द, फरक प्रसङ्गमा नेपाल राष्ट्र बैंकले आज सोमबारबाट नयाँ नोट वितरण गर्ने भएको छ। केन्द्रीय बैंकले एक सूचना जारी गर्दै यसपटकबाट वाणिज्य बैंकहरूका तोकिएका शाखाहरूबाट समेत नयाँ नोट वितरण गरिने भएको हो। केन्द्रीय बैंकले कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राखेर उपत्यकाका वाणिज्य बैंकका तोकिएका शाखा कार्यालयबाट नोट सटही सुविधा लिन सकिने व्यवस्था मिलाइएको जनाएको छ। उपत्यका बाहिरको हकमा भने प्रदेश स्थित कार्यालयमा वा वाणिज्य बैंकको तोकिएको शाखा कार्यालयमा गएर नोट सटही गर्न अनुरोध गरिएको छ। नेपाल राष्ट्र बैंकले यो वर्षको दशैंमा 35 अर्ब रुपैयाँ बराबरका नयाँ नोट बजारमा पठाउने भएको छ। यो वर्ष राष्ट्र बैंकले करिब 35 अर्ब रुपैयाँ नयाँ तथा सुकिला नोट वितरण हुने अनुमान गरेको छ। दशैं र तिहारका अवसरमा हरेक वर्ष औसतमा 50 अर्ब रुपैयाँ बराबर नयाँ नोट राष्ट्र बैंकको ढुकुटीबाट बाहिरिँदै आएको छ। यसमध्ये 12 देखि 15 अर्ब रुपैयाँ सर्वसाधारणको हात हातमा पुग्छ भने बाँकी रकम बैंक तथा वित्तीय संस्थाले बैंकिङ प्रयोजनका लागि उपयोग गर्छन्। राष्ट्र बैंकले यसपालि पनि 50 अर्ब बढीका नयाँ नोट सटहीका लागि व्यवस्था गरिसकेको छ। प्रति व्यक्ति 18,500 रुपैयाँसम्म सटही सुविधा पाइनेछ। राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 रुपैयाँका प्रतिबण्डलसम्मका सटही हुने गरी यो सुविधा मिलाएको जनाएको छ। आजदेखि विभिन्न जिल्लामा 11 दिनसम्म कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको पहिलो डोज लगाइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचना जारी गरी 11 दिनसम्म खोप लगाउन लागि जनाएको छ। आजबाट असोज 14 गतेसम्म खोप लगाइनेछ। त्यस्तै कार्तिक 4 देखि 14 गतेसम्म भेरोसेलको दोस्रो डोज लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। 2 दिन अघि मात्रै सरकारले चीनबाट भेरोसेल खोप ल्याएको थियो। यसपटक 44 लाख डोज खोप ल्याइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही खोप विभिन्न उमेर समूहका व्यक्तिलाई लगाउने तयारी गरिएको हो।
आजदेखि सोलुखुम्बु, ताप्लेजुङ, सङ्खुवासभा, जुम्ला, मुगु, हुम्ला, डोल्पा, दार्चुला, बाजुरा र रसुवामा 18 वर्षमाथि उमेर समूहकाले भेरोसेल खोप लगाउन पाउनेछन्। त्यस्तै बागमती प्रदेशका चितवन र काभ्रेमा 35 वर्षभन्दा माथिका नागरिकलाई पनि खोप लगाउने भएको छ। दुवै जिल्लामा 18 वर्ष माथिका विद्यार्थीलाई पनि खोप पाउनेछन्। काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरसँगै रामेछाप, मकवानपुर, सर्लाही र अछामका 40 वर्ष उमेर समूहका नागरिकलाई कोरोना विरुद्धको खोप लगाइने भएको छ। यससँगै विभिन्न 58 जिल्लामा 45 वर्षभन्दा माथिका नागरिकलाई पनि खोप लगाइने भएको छ। यससँगै विद्यार्थीले पनि खोप लगाउन पाउनेछन्। यसअघि छुटेका नागरिकले पनि खोप लगाउन पाउनेछन्। त्यस्तै पहिलो डोज लगाइसकेका काठमाडौँका बासिन्दालाई पनि आजदेखि 3 दिनसम्म भेरोसेलको दोस्रो डोज लगाइनेछ।
संविधान मिचेर जनादेशबाट प्रधानमन्त्री तोक्नु अग्रगमन हुने। राष्ट्रपतिको संस्था भनेको सर्वोच्च संस्था हो देशको। त्यस संस्थाप्रति हुर्मत लिने, त्यस संस्थाका अधिकार असंवैधानिक ढङ्गले कटौती गर्ने जस्ता खालका काम कुराहरू भए। पार्टी फोड्ने, पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्न। अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि भए। यो संविधान कार्यान्वयनको सन्दर्भमा, संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा र यसलाई विकसित गर्दै अगाडि बढाउने सन्दर्भमा गम्भीर बाधाको रूपमा यी चिजहरू पैदा भएका छन्, जसप्रति हामी सजग सतर्क हुनुपर्दछ। संविधानको व्याख्याका नाउँमा जे हुँदैछ, व्याख्या होइन, व्याख्याका नाउँमा संशोधन, संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ। संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन हुन्छ। लोकतन्त्रलाई नोक्सान पुर्याएपछि देशलाई क्षति पुर्याउँछ। जनताका अधिकार, जनताको सार्वभौम सत्ता, जनताबाट अधिकारको राज्य शक्तिका स्रोत जनता हुन् र उनीहरूबाट अधिकार निश्रित हुन्छ भन्ने कुरा त्यो कागजमा सीमित हुन्छ। हामीले पार्टीका नीति र कार्यक्रममा आधारित भएर घोषणापत्रमा उल्लेखित निर्वाचनमा जनता सामु गरेका प्रतिबद्धता पुरा गर्नका लागि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको रूपमा राष्ट्रिय आकांक्षालाई सूत्रबद्ध गरेर त्यसलाई परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा, पोलिटिकल डेमोक्रेसी मात्रै होइन, त्यो कम्प्लिट डेमोक्रेसी त्यस रूपमा व्याख्या गरेका छौँ, तदनुसार आचरण गरेका छौँ, तदनुसार देशलाई अगाडि बढाउने, बहुपक्षीय बहुआयामिक ढङ्गले सम्पूर्ण क्षेत्रमा अगाडि बढाउने प्रतिबद्धता र सङ्कल्प गरेका छौँ। यस बाटोबाट मात्रै हामी संविधानको रक्षा, कार्यान्वयन र विकास गर्न सक्दछौँ। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने, बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको।